अब हामी सडकमा नआउने हो भने सन्दीप जस्ता अब निस्किँदै गरेका खेलका ती युवाहरू बिचैमा ध्वस्त हुनेवाला छन्। उनीहरूले देशमा एउटा खेलको स्थिति नबनिसकेपछि आज जुन गिरोहहरू लागेर सन्दीपलाई फसाइँदैछ, यी गिरोहहरूलाई नेपालबाट भगाउनुपर्छ। यस्ता गिरोहहरूले भोलि तपाईँ हामीलाई युज गरेर अझै नेपालका सुन्दर युवाहरूलाई फसाएर, एउटा देशका विशेष व्यक्तित्वहरूलाई फसाएर चाहिँ तपाईँको यो देशै धराशयमा बनाउन खोज्दैछन्। उनीहरूका चुनावका लागि यस्ता विश्वमा चलिएका युवाहरू सन्दीप जस्ता खेलाडीहरूलाई फसाएर बोराका बोरा पैसा चाहिँ यिनीहरूले कुम्ल्याएर आफ्नो चुनाव जित्नको लागि बनाइएको यस्ता एजेन्डाहरू हुन्। भारतका नागरिकहरूलाई नेपालमा खुलेआम नागरिकता दिएर यहाँ समाजसेवाको अभियान त चलाएर यी हरिरटक समाजसेवा सेवा गर्दै आएका यी भारतका दलालहरूले आज सन्दीपलाई फसाउन सफल भएका छन्। यस्ता भारतीय दलालहरूको हामीले अनुहार पटक पटक हेरिरहेका छौँ। तिमीहरूलाई हामी यहीँबाट खबरदार भन्न चाहन्छौँ।
त्यसो भए सन्दीपलाई फसाइँदैछ भन्नुहुन्छ तपाईँ?
सन्दीपलाई फसाइराखिएको छ। सन्दीपलाई होइन, भोलि बालेनलाई पनि यिनीहरूले फसाउन सक्छन्, बुझ्नुभयो? बालेनलाई पनि यिनीहरूले फसाउन जालझेल गरिरहेका छन्, बुझ्नुभयो नि? यिनीहरूले सन्दीप मात्र होइन, देशका राम्रा व्यक्तित्वहरूलाई पटक पटक फसाउन यिनीहरूले खोजिरहेका छन्। न्यायालयमा बसेका न्यायाधीशहरू हो, तिमीहरूका घरहरू यहाँ देखिरहेका छन् हाम्रा युवाहरूले। आज सन्दीपले न्याय पाएन भने तिमीहरूलाई नेपाल छोडेर भाग्नुपर्ने हुन्छ। प्रधानमन्त्रीलाई पनि म एउटा खबरदारी दिन चाहन्छु, तिमीहरूले आफ्नो स्वार्थको लागि सन्दीप लामिछानेलाई कतिमा बेच्यौ? एउटै हरिलटक काहीँ न काम कि थियो, गौशाला 26 भन्ने केटीलाई लुकाइएको छ। सन्दीपले बलात्कार गरेको हो कि होइन, को हो को केटी टुङ्गो छैन, उसले बलात्कार गरो भनेर यो देशमा केटाको इज्जत छैन, छोरा मान्छेको इज्जत हुँदैन। हाम्रो यो आवाज हो। यदि आज यो आवाज यहाँ रोक्न खोजिन्छ, हामीलाई दमन गर्न खोजिन्छ भने हामी यो उच्च अदालत आज अहिले यति युवा छौँ, एकल फोन गऱ्यो भने टन्नै युवाहरू झिकाउन पनि सक्छौँ हामी। हामीसँग पनि क्षमता छ।
यो चेतावनी मात्र हो तपाईँहरूको?
यिनीहरूलाई हामीले आज छोडिदिएको मात्रै हो। यदि सन्दीपलाई आज न्याय दिएन, भोलिदेखि नेपाल बन्दको घोषणा हामीले युवा सरकार हाम्रो सन्दीप अभियान बचाउ अभियानले पनि हिजै माइतीघर मण्डलमा उद्घोष गरिसकेको छ। र आज सन्दीप छुटेन भने पूर्व पश्चिमदेखि इलाम ताप्लेजुङ पाँचथरदेखि मेचीदेखि महाकालीसम्मका जति पनि युवाहरू छन्, युवतीहरू छन्, सारा नेपाल खेल प्रेमीहरू छन्, भोलि रास्तामा निस्केर नेपालभरि तपाईँको सडक बन्द हुनेछ। नेपाल बन्दको आह्वान यहाँ गर्न सक्छौँ हामी। र भोलि हाम्रो आन्दोलन कसले को आदेश, पैसाको भरको आदेश हुन्छ यहाँ?
होइन, अदालतको आदेश पनि नमान्ने तपाईँहरू? न्यायालयको आदेश नमान्ने?
कस्तो पैसाको भरको आदेश हो यो? हामी बुझ्दैनौँ यहाँ। यस्तो राम्रो केटालाई फसाउन मिल्छ? ठुलै मान्छे मात्र कति फस्ने, साना खोइ भयो। निर्मलाका बलात्कारीहरू आज खुल्याम भारतमा घुमिरहेका छन्, खोइ त्यही ठुलै मान्छेको छोरोले बलात्कार गरेको निर्मला पन्तलाई खोइ आज यिनीहरूले तिनीहरूलाई चाहिँ भगाउने, भागीरथीका जस्तालाई बलात्कारीहरूलाई चाहिँ तपाईँको चाहिँ भगाएर राख्ने, अनि आज हाम्रो सन्दीपलाई चाहिँ बलात्कार गरो भनेर चाहिँ आज क्रिकेटै ध्वस्त बनाउने भारतको षड्यन्त्रमा यिनीहरूले कति दिनसम्म यस्ता व्यक्तित्वहरूलाई फसाउँछन् त्यो हामी हेर्छौँ। हामीले गौशाला 26लाई भनिरहेका छौँ। गौशाला 26का बाबुआमाले हाम्रो यो भिडियो हेर्दैछन् भने हामी खबरदारी भन्न चाहन्छौँ, यदि तिमीहरूलाई षड्यन्त्रपूर्वक यदि जाल झेलमा गरेर आज सन्दीपलाई फसाउन पिटो फालेको छन् भने त्योभन्दा धेरै पिटो हामी दिन सक्छौँ। हामीसँग त्यो पनि क्षमता छ। यदि खुल्लेआम हामी भन्न चाहन्छौँ कि गौशाला 26लाई तिमी आऊ, रोडमा आऊ, भन कि मलाई युज गरियो, मलाई पैसाको भरमा आज सन्दीप लामिछानेलाई फसाउनका निमित्त चाहिँ प्रयोग गरियो भनेर नाम सार्वजनिक गर गौशाला 26, तिम्रो महान नारी हो भने तिमीले यतिमै कसरी पीडामा?
होइन, उहाँ त पीडामा परे भनेर निवेदन दिनुभएको हो।
अरे बाप रे बाप, यो केही होइन पीडामा। भारतका एजेन्टहरूले चाहिँ यहाँ नेपालमा राम्रो अवस्थाहरू चाहिँ देख्न नसकेको कारणले गर्दाखेरि फसाइएको हो, यो केही पनि होइन। यहाँनिर तपाईँको के छ भने राम्रा राम्रा व्यक्तित्वलाई फसाउन भारतले कसले देख्नु भएको छ तपाईँ गएर?
होटलमा जबरजस्ती लियो रे सन्दीपले, सन्दीप लामिछानेलाई। सिसिटिभी फुटेज त हेर्नु भएन तपाईँले?
कसले देख्नु भएको छ तपाईँले? एउटा केटाले एउटी केटीलाई होटलमा के कारणले लिएर जान्छ आफै बुझ्नु है। उसको दिदीबहिनी हुन सक्छन्, आफन्त हुन सक्छन्। भोलि मेरी बहिनीलाई मेरी दिदीलाई मैले होटलमा लगेर चिया कफी खुवाउन नपाउने? यो हुँदा त मलाई त भोलि यिनीहरूले नि फसाउने रहेछन् त। हिजो हाम्रो डाक्टर निकोलसजीलाई तपाईँको जेलमा हालियो, तिनीहरू षड्यन्त्रपूर्वक उहाँलाई फसाउन खोजिँदै थियो। हामीले उहाँलाई बचाउन सफल भएका छौँ। उहाँ जस्ता युवाहरू, हामी जस्ता युवाहरूलाई कसरी फसाउने भन्ने षड्यन्त्र यहाँनिर गृह मन्त्रालयदेखिको छ। राष्ट्रपति, प्रधानमन्त्री हरिलटकहरूले यहाँका राम्रा राम्रा व्यक्तित्वहरूलाई दबाउन खोजिँदैछ, फसाउन खोजिँदैछ। यसमा हामी तमाम पत्रकारहरूलाई पनि के भन्न चाहन्छौँ भने अब तपाईँका क्यामेराहरू बिसाउनुहोस्, भोलि तपाईँलाई पनि फसाउन सकिन्छ। अब तपाईँहरू पनि रोडमा निस्कनु जरुरी छ, बुझ्नुभयो? राम्रा राम्रा पत्रकारहरूलाई तपाईँको होटलमा लगेर मारेका भिडियोहरू तपाईँले नि देख्नुभएको छ यो देशमा, छैन भने भन्नुहोस्। भोलि तपाईँहरूलाई पनि वाच गरिरहेका छन्। यहाँ राम्रो मान्छेलाई यहाँ पत्रकारलाई पनि टिक्न दिँदैनन्, बुझ्नुभयो नि। मदन भण्डारीलाई मार्ने देश हो, राजा महेन्द्रलाई मार्ने देश हो, राजा वीरेन्द्रलाई मार्ने देश हो। या राम्रा पक्षका राम्रा व्यक्तित्वहरूलाई यो देशमा यिनीहरूले पहिलेदेखि नै मारिरहेका छन्, फसाइरहेका छन्। यो षड्यन्त्रमा हामी सन्दीप लामिछानेलाई अरे यिनीहरूले पटक पटक प्रयत्न गरेका हुन्, बालेनलाई पटक पटक प्रयत्न गरेका हुन् यिनीहरूले फसाउन।
तपाईँले भन्नुभयो कि अब सन्दीपपछि अब बालेनलाई पनि फसाउँछन् भन्नुभयो। यो
बालेनलाई पनि भोलि फसाउन सक्छन्, तर हामी छौँ, हामी रोडमा निस्किसकेका छौँ। बालेनलाई हामी फस्न दिँदैनौँ। यिनीहरूका षड्यन्त्रको घेरामा भोलि अब हेर्दै जानुहोस्, बालेन 100% यिनीहरूले 84 सम्म फसाएरै छोड्छ। यो लेखेर राख्नुहोस् एउटा भित्तामा, किनकि यो देशमा राम्रा व्यक्तित्वहरू फस्छन्, फसाइएको छ, बुझ्नुभयो नि।
तपाईँ त ज्योतिष पनि हो।
त्यही भएर हामी भन्न चाहन्छौँ कि भोलि बालेनलाई फसाइराख्दा हामी रोडमा निस्किन्छौँ, बुझ्नुभयो नि। आज सन्दीपलाई फसाइराख्दा पनि निस्केका छौँ। भोलि यो देशका भोलि कुशल भुर्तेल छन्, अर्का हाम्रा दिपेन्द्र सिंह एरी पनि छन् क्रिकेट खेलाडी। जसरी सागर थापालाई फसाइयो यसरी नै क्रिकेटका उच्च स्तरीय खेलाडीलाई पनि फसाइन्छ। त्यसमा पनि हामी अगाडि बढ्छौँ, उनीहरूलाई सपोर्ट गर्छौँ। आज सन्दीपलाई मात्रै होइन,
त्यसो भए उच्च अदालतले आज न्याय दिनु पर्यो,
दिएन भने भोलिदेखि उनीहरूकै गाडी बन्द हुन्छ।
नेपाल बन्द घोषणा।
अनि नेपाल बन्द त हिजै हामीले घोषणा माइती घरबाटै गरेको, बुझ्नुभयो नि। नेपाल बन्दको घोषणा हुन्छ, कसैले गाडी ननिकाल्नु होला। टुटफुट भयो, आगो लागि भयो भनेदेखि गृह मन्त्रालयले जिम्मेवारी लिन्छ, या कसैको बाले जिम्मेवारी लिँदैनन्। सन्दीप हाम्रो गहना हो, हामीले सन्दीपलाई बचाउँछौँ, बुझ्नुभयो नि। यति हो। भोलि यदि कथम कदाचित बन्द भएको खण्डमा बन्द हुन्छ ग्यारेन्टीका साथ, हाम्रो सन्दीप लामिछाने नपाएर बन्द भएको खण्डमा तपाईँको नेपाल बन्द हुन्छ। नेपाल बन्द भएको खण्डमा त्यहाँका टुटफुट भएका गाडीहरू सबै गृह मन्त्रालयले जिम्मेवारी लिन्छ, बुझ्नुभयो नि।
हस्।
प्रधानमन्त्रीले जिम्मेवारी लिन्छन्। अब यिनीहरूले प्याक प्याक गर्दै गर्दा पनि हुन्छ भरे सन्दीप फस्छ भने यिनीहरूका घर घर पनि घेराउ। हाम्रो अभियानमा जोडिनुभएका युवाहरूले वाच गरिराख्नु भएका छ, यिनीहरूका घर कहाँ हुन्, सन्दीपलाई फसाउने सुन्ड मुन्डहरू कहाँ कहाँ छन् भनेर रिसर्च भइरहेछन्। यिनीहरूका घर भेटेका थिए। भोलिदेखि त्यो अभियान पनि सुरु हुन्छ।